एउटै डोरीमा दुईजना पासो लगाउँदैछन् र सेल्फी मोडमा फोटो खिचेका छन् र त्यो फोटोलाई तत्काल टिकटक बनाएर उनीहरू अफलाइन हुन्छन्। गीत थियो, मरेर गए नि नतोडिने बन्धन माया हो। बिहिबार बिहान 6:45 बजे 17 वर्षीय मेनुका र 15 वर्षीय सृजना कँडेल मृत फेला परे। भक्तपुरको बोडे सिन्टीटार स्थितमा दुई तले घरको भुइँ तलामा बस्दै आएका यी दिदीबहिनीले आत्महत्या पूर्व आफ्नो मोबाइलबाट आत्महत्या तयारीका विभिन्न चरणका फोटो खिचेर टिकटक बनाएको पाइएको छ। मोबाइललाई सेल्फी मोडमा राखेर दुवैले एउटै डोरीको पासो लगाएको फोटोसहित भिडियो हालेको केही बेरमै उनीहरू अफलाइन भएका थिए। उक्त भिडियोमा राखिएको गीत छ, मरेर गए नि नतोडिने बन्धन माया हो। प्रहरीले घटनास्थलबाट बरामद गरेको मोबाइलमा उक्त टिकटक भेटिएको थियो। घाँटीमा डोरीको पासो लगाउँदा उनीहरूको अनुहारमा कुनै पीडा देखिँदैन। सामान्य स्थितिमै फोटो पनि खिचेका छन्। उनीहरू सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का स्थानीयवासी हुन्। बाबुआमा रोजगारीका सिलसिलामा भारतमा छन्। काठमाडौँको कलङ्कीमा आन्टी बस्छिन्। प्रहरीले परिवारलाई खबर गरेपछि भारतबाट बाबुआमा नेपाल फर्किँदैछन्। मृतकहरूकी कान्छी आमा भर्खरै घटनास्थलमा पुगेको प्रहरीले जनाएको छ। शव बुझ्न बोडे पुगेकी कान्छी आमाले मृतकका बुबा भारतबाट काठमाडौँ आउनका लागि जहाज चढिसकेको प्रहरीलाई बताएकी छन्। दिदीबहिनी भारतबाट भागेर नेपाल आएको उनले प्रहरीलाई भनिन्। दुई छोरी एकसाथ हराएपछि भारतमा विभिन्न मिडियाबाट मानिस हराएको सूचना गरिएको थियो। उनीहरू भागेर काठमाडौँ आएका छन् भन्ने कुरा बिहान मृत अवस्थामा फेला परेपछि मात्रै थाहा भएको ती कान्छी आमाले प्रहरीलाई बताइन्। उनीहरूको साथमा मोबाइल भए पनि कहाँ कसरी बसेको भन्नेबारे परिवारलाई केही नभनेको उनको भनाइ छ। आत्महत्या अघि फेसबुकमा बाबुको भारतमा चल्ने मोबाइल नम्बर हालेका थिए। त्यही आधारमा प्रहरीले उनीहरू मृत अवस्थामा फेला परेको खबर पहिला बाबुलाई गरेको थियो। बाबुले कलङ्कीमा रहेकी आन्टीलाई तत्काल बोलाइदिन भनेका आधारमा उनी सम्पर्कमा आएकी हुन्। प्रहरीले उनीहरू मृत फेला पर्नासाथ पहिचान खुलाउने क्रममा मोबाइल हेरेको थियो। त्यसबाट आवश्यक सम्पर्क नम्बर पत्ता लागेपछि अहिले उक्त मोबाइल सिल गरेर राखिएको भक्तपुरका जिल्ला प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले बताए। भारत भाग्नु अघि उनीहरूले फेसबुकबाट सबै आफन्तलाई ब्लक गरेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि जेल गएको र महामन्त्री डाक्टर मुकुल ढकालमाथि कारबाही भएपछि संसदको चौथो ठूलो दलको कार्यकारी नेतृत्व डीपी अर्याल र कविन्द्र बुर्लाकोटीले गरिरहेका छन्। अर्याल कार्यवाहक अध्यक्ष छन् भने बुर्लाकोटी महासचिव छन्। कतिपयले रवि लामिछाने लामो समय थुनामा रहने भएकाले निकिता पौडेललाई सभापति बनाएर भए पनि उनले नैतिकताका आधारमा पद त्याग्नुपर्ने र संसदीय दलको नेता पनि अर्कोलाई दिनुपर्ने तर्क गरिरहेका छन्। तर रासोपा महामन्त्री बुर्लाकोटीले ती सबै तर्क र सम्भावनालाई खारेज गर्दै रवि नै नेतृत्वमा रहने प्रश्न पारेका छन्। उनले पार्टीको डिएनएन र विधानले नै परिवारवादलाई निषेध गराएकाले निकिता पौडेल सभापति बन्ने वा चितवन 2 मा रवि लामिछाने उम्मेद्वार बन्न नपाउँदा सांसदको उम्मेद्वार बन्ने कुरालाई रोकेको प्रश्न पारे। रासोपाका कतिपय सांसदहरू 2084मा बालेन शाहले पार्टी खोल्छन् र त्यहाँबाट उम्मेद्वार बन्छ भनेर बालेनको दैलो कुरिरहेका बेला बुर्लाकोटीले भने त्यस बेलासम्म रासोपा र बालेन एकै ठाउँमा हुने दावी गरे। उनले विभिन्न ढङ्गले बालेनसँग रासोपाको कुराकानी भइरहेको भन्दै जनमत बाँडिने गरी आफूहरू अलग अलग नरहने प्रश्न पारे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ललितपुरको भैँसीपाटी स्थित सैबु आवास क्षेत्रमा निर्माणाधीन मन्त्री क्वार्टरको पश्चिमतिर 11 मिटर बाटो सुनिश्चित गर्न माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा रासोपा सांसद तोसीमा कार्कीले लामो समयदेखि बाटो सुनिश्चितताको माग गर्दै स्थानीय नागरिक सङ्घर्षरत रहे पनि सरकारले जबरजस्ती गर्न खोजेको आरोप लगाइन्। सांसद कार्कीले सरकारले दमनकारी शैलीमा राज्य सञ्चालन गर्न खोजिरहेको पनि बताइन्। उनले भनिन्, यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा तीनतिर जस्तै पश्चिमतिर पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर हिजो आकाशमा 200 जना सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुलो आँगन किन चाहियो? त्यो जमिन छोड्दैमा मन्त्री क्वार्टर खुम्चिँदैन, तर नागरिकको बाटो पाउने अधिकार खुम्चिन्छ।
सरकारको जनआकांक्षा विपरीतका गतिविधिका कारण व्यवस्थामाथि खतरा उत्पन्न भएको पनि उनको भनाइ छ। 2 महिनादेखि आफूहरू आन्दोलनमा रहे पनि सरकारले संसदलाई कठपुतली बनाएर सञ्चालन गरिरहेको टिप्पणी गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुनः संसद बहिष्कार गरेका छन्। बिहिबार आज दिउँसो 1 बजेका लागि बोलाइएको तर अबेर गरी सुरु भएको बैठक रासोपा र राप्रपा बहिष्कार गरेर बाहिरिएका हुन्। रासोपा र राप्रपाले गृहमन्त्री रमेश लेखक जोडिएको भनिएको भिजिट भिसा प्रकरणलाई लिएर संसद अवरुद्ध गर्दै आएका छन्। उनीहरूले उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोगको माग गरेका छन्, तर सरकार भने त्यसका लागि तयार छैन। सरकारले ब्युरोक्रेटिक समिति बनाएको छ, तर रासोपा र राप्रपाले त्यसमा चित्त बुझाएका छैनन्। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनेको 7 सदस्यीय उक्त समितिको प्रति विश्वास व्यक्त गर्न नसकिने भन्दै रासोपा र राप्रपाले संसद बहिष्कार गर्न छोडेका छैनन्। बजेट अधिवेशन गत जेठ 14 गते बोलाइएको थियो। रासोपा र राप्रपाले त्यही दिनदेखि संसद अवरोध गर्दै आएका छन्। सुरुमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि यही लाइनमा थियो, तर उसले जेठ 30 गते सत्तासीन दलहरू काङ्ग्रेस र एमालेसँग 3 बुँदे समझदारी गर्यो। यसपछि उसले आफ्नो तर्फबाट संसद खुलायो, तर रासोपा र राप्रपा अझै बहिष्कारको पक्षमा छन्। ममता काफ्ले भट्ट बेपत्ता भएको लगभग 1 वर्षपछि उनका श्रीमान नरेश भट्टको मुद्दा 1 वर्षभन्दा बढी समयका लागि पछाडि धकेलिएको छ। यसले छिटो न्याय खोजिरहेकाहरू र सामाजिक कार्यकर्ताहरूलाई थप निराश बनाएको छ। गत जुलाईमा ममता बेपत्ता भएपछि नरेशलाई फर्स्ट डिग्री मर्डर, शव लुकाएको र शवलाई अङ्गभङ्ग गरेको 3वटा संयुक्त आरोप लागेको छ। उनी अब कम्तीमा अक्टोबर 2026 सम्म प्रहरी हिरासतमा रहनेछन्। मुद्दाको सुनवाई सेप्टेम्बरमा सुरु हुने तय भएको थियो, तर अब यो अर्को वर्षको अक्टोबरमा हुनेछ। मुद्दाको प्री ट्रायल सेप्टेम्बर 10, 2026मा हुनेछ। प्रिन्स विलियम काउन्टी सर्किट न्यायाधीश किम्बर्ले ए इर्भिङले सुरुमा लामो ढिलाइको लागि विपक्षीको अनुरोधमा आश्चर्य व्यक्त गरे पनि अन्ततः अभियोजन पक्षले आफ्नो व्यस्त तालिका देखाउँदै सहमति जनाएपछि उनले मुद्दा स्थगित गर्ने निर्णय गरिन्। न्यायाधीश इर्भिङले वरिष्ठ सहायक वकिल स्लेभ बेन अब्राहमलाई सोझै सम्बोधन गर्दै यो अनुरोधले आफूलाई स्तब्ध बनाएको बताएकी थिइन्। उनले नरेश भट्टमाथि गत अगस्टमा प्रारम्भिक आरोप लागेको 2 वर्षभन्दा बढी समयपछि मुद्दाको सुनवाई हुनलाई अनौठो मानेकी थिइन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनमा ब्रेक लगाएर गलत रहेको टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनमा एमाले ब्रेक लगाइदियो के भन्न चाहनुहुन्छ भनेर पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा दाहालले भने, त्यो ब्रेक लगाउनु गलत हो भन्न चाहन्छु म, किनकि हामीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्ष बनाइसक्यौँ। त्यसो त भण्डारीले गत असार 14 गते पार्टीको सक्रिय राजनीतिमा फर्किने घोषणा गरिसकेकी छन्। एमाले उपाध्यक्ष पद त्यागेर 2 कार्यकाल राष्ट्रपति बनिसकेकी भण्डारीको राजनीतिक पुनरागमनमा एमाले बाधक बनेको छ। एमाले उनको सङ्गठित सदस्यता नवीकरण नभइसकेको जनाएको छ। पार्टी अध्यक्ष ताकिरहेकी भण्डारीका लागि एमालेको यो कदम चित्त बुझेको छैन। यसका बारेमा उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग कुरा त गरेकी छन्, तर अध्यक्ष तेहेरी नै ध्याउन्नमा रहेका ओलीले भण्डारीलाई विधान मार्फत नै रोक्ने योजना बुनिरहेका छन्। यस्तो अवस्थामा ओली विद्या निषेधकै राजनीतिमा ओर्लिएका छन्। कुनै पनि हालतमा ब्याक गियर नहान्ने सोचमा रहेकी भण्डारीले ओलीलाई गुटको राजनीति नगर्न चेतावनी नै दिएकी छन्। ठिक यही बेला दाहालले एमाले गलत गरिरहेको टिप्पणी गरेका हुन्। उता प्रमुख सत्ता साझेदार तथा संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पनि पूर्व राष्ट्रपति सक्रिय पार्टी राजनीतिमा फर्कन नहुने पक्षमै छन्। त्यससहितका अन्य दलहरूको किताब पनि यही छ। तर संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेकोमा माओवादी केन्द्रका अध्यक्ष दाहालले भने त्यसलाई गलत अर्थ्याएका छन्। जसै माओवादीले पार्टी त्यागेर उपराष्ट्रपति बनेका नन्दबहादुर पुनलाई उपाध्यक्ष मनोनित गरिसकेको छ। यसैले पनि माओवादी भण्डारी पनि सक्रिय राजनीतिमा फर्काउन भन्ने चाहन्छ। राष्ट्रपति वा उपराष्ट्रपति पुनः राजनीतिमा फर्कन नहुने कुनै कानुनी अडचन नरहेको अर्थ्याउँदै माओवादीले यो विषय स्वयं उनीहरूकै हातमा छोड्नुपर्ने बताउने गरेको छ।